चुनौती त मलाई सबभन्दा पहिलो कुरा त यो सब्जेक्ट नै अलिकति चुनौतीपूर्ण थियो र त्यो चाहिँ गर्नै पर्ने र सुन्दाखेरि पनि गरौँ गरौँ लाग्ने खालको सब्जेक्ट भएको हुनाले यसमा जोडियो। हजुरले अघि भन्नुभएको जस्तै म चाहिँ भुटानको एउटा पात्रको हिसाबमा प्रतिनिधित्व गर्ने पात्र हुन्छु, जहाँ चाहिँ अघि हजुरले भन्नुभएको थियो नेपाली भाषा मजाले बोलिन्छ तर पढाइ हुँदैन।
एकदम हल्का भइरहेछ, किनभने यो आँसु खुसीको आँसु पनि हो होइन, यो मिश्रित आँसु हो होइन, हिजोको दिनको दुःखको आँसु पनि छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली मनहरूले, नेपालीहरूले चाहिँ माया दुई शब्द पोख्दाखेरि चाहिँ एकदम म आज चाहिँ एकदम यो मेरो हृदय खुल्ला भएको जस्तो भइरहेछ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, पूर्णबहादुरको सारङ्गीका मुख्य नायक बिजय बरालले त्यसपछि अभिनय गरेको अर्को चलचित्र यो मन त मेरो नेपाली हो शुक्रबार 27 असारबाट नेपालका सबै चलचित्र घरमा रिलिज भएको छ। दर्शकबिन, यो चलचित्र रिलिज अघि हिजो बेलुका काठमाडौँमा भव्य प्रिमियर सो गरियो। यो चलचित्रमा रोशन श्रेष्ठ, बिजय बराल, विल्सन विक्रम राई, आयुषा समाल, बुद्धि तामाङ, नारायण खाती, भूपेन्द्र लिङ्देन, सुभाष भण्डारी, विजिता परियार लगायतको मुख्य भूमिका छ। दर्शकबिन, यो चलचित्रलाई अमेरिकामा बस्दै आएका मित्र प्रधानले निर्देशन गरेका हुन्। उनले यो चलचित्रमा विभिन्न देशमा रहेका नेपालीहरूले नेपाली भाषाको संरक्षण र प्रवर्धनको लागि गरेको संघर्षको कथा समेटेका छन्। दर्शकबिन, प्रिमियर सोमा यो चलचित्र हेरेर धेरै चलचित्रकर्मीहरूको आँखा रसायो। प्रिमियर सोमा यो चलचित्र हेरिसकेपछि यस चलचित्रका कलाकारहरू विल्सन विक्रम राई, रोशन श्रेष्ठ, बिजय बराल, आयुष समाल, बुद्धि तामाङ, निर्देशक मित्र प्रधान लगायतले के भने, उनीहरूको भनाइ यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कुराकानीतर्फ नै।
योभन्दा अगाडि चाहिँ मैले यस्तो खालको सिनेमा गरेको थिएँ, त्यही भएर फरक भएको हुनाले गरेको, किनकि एउटा सिकाइ र अनुभवको लागि पनि, किन भन्दा जुन किसिमको यो सिनेमाले बोकेको कुरा छ, भाषा, धर्म, संस्कृति, अब आउने पुस्ताले त्यो भाषालाई कसरी हेर्छ, संस्कृतिलाई कसरी हेर्छ, अनि विश्वभर रहनुभएको नेपालीले देशलाई कसरी हेर्नुहुन्छ, पहिचानको कुरा कसरी गर्नुहुन्छ, यी सब कुरा मैले सतही रूपमा हेरेको थिएँ। किन भन्दा आफैले नभोगेपछि आफूलाई सतही लाग्छ, हरेक चिज नर्मल लाग्छ। जब त्यो कुराको ज्ञान हुँदै गएपछि ए यो कुरा डेप्थमा जाँदा चाहिँ यो छ भन्ने कुरा चाहिँ महसुस हुन्छ। त्यही हिसाबले पनि अब यहाँ जोडिनुको कारण त्यो पनि हो। जसरी अब हाम्रो डाइरेक्टर साहब मित्र सर हुनुहुन्छ, उहाँले जसरी गर्नुभएको छ, मामाले जुन किसिमको सोच्नु भएको छ, रोशन दाइले सोच्नुभयो, यहाँ यो जुन कन्सेप्ट आयो त्यो कन्सेप्टमा चाहिँ इन्भल्भ हुँदै गर्दाखेरि मैले के कुरा ज्ञान पनि हुन्छ, मलाई सिकाइ पनि हुन्छ भन्ने सोचमै गरेको। मलाई योभन्दा अगाडि यो विषयमा त्यो तरिकाले गरेको थिइनँ, त्यो टाइपको नै हो। ए डान्स त डाइरेक्टर साहबले नाच्नु भन्नु, मैले नाच्थेँ। म थिएन दाइ, किन भन्दा म तराईको मान्छे, अनि मैले त्यो बालन तर अलिक धेरै सुनेको या सुन्ने भाका थाहा थियो, तर तराईतिर कम्ती कम्ती सुन्थेँ म, त्यो यादै थिएन मलाई। तर त्यहाँ गएर चाहिँ मैले सुन्थेँ, सुनेँ। यसो त मलाई चाहिँ यो सिनेमा यस्तो छ, सिनेमा इन्टरभलसम्म हेर्दा म अगाडिको सिटमा थिएँ, मेरो आँखामा चस्मा भाँचेको हुनाले आँखा दुख्यो, म आधा हेरेँ, आधा हुँदा चाहिँ कुनै कुनै ठाउँ इमोसनल ठाउँहरू थिए जुन मलाई पनि फिल भयो। म आफैले हेर्दा यही कुराहरूमा चाहिँ छुन्छ। अघि मैले भने नि, जुन व्यक्तिलाई त्यो कुराको विशेष फिल भइरहेको हुन्छ त्यो व्यक्तिलाई बढी छुन्छ, प्रभाव पार्छ। त्यस्तै हिसाबले काहीँ काहीँ चाहिँ टच गर्ने कुराहरू थिए, ती कुराहरू चाहिँ मलाई छुन्थ्यो, महसुस हुन्थ्यो, त्यो हिसाबले चाहिँ छोएको छ। कल्चरल हिसाबमा चाहिँ त्यहाँ इभेन्टहरू, कार्यक्रमहरू चाहिँ भाषाको कुरामा चाहिँ भएको छ, केही आवाज बुझिएन। दाइले भनेको प्रश्नको जवाफ दिँदै गर्दा विदेश जाँदाखेरि चाहिँ कल्चरल हिसाबले के के कसरी गर्न सकिन्छ, त्यहाँ प्रोग्रामहरू भएको, अनि त्यसपछि त्यहाँ इभेन्टहरू त्यही नेपाली कल्चरल बेसमा भएका कार्यक्रमहरू चाहिँ देखेँ। त्यो हिसाबले चाहिँ त्यहाँ भएको त्यही चिज देखेको दाइ। भाषाको विषयमा भन्दा पनि कल्चरल हिसाबका त्यहाँ कार्यक्रमहरूमा चाहिँ जाँदाखेरि मैले सहभागी भएको छु, त्यो हिसाबले त्यहाँ देखेको कुराहरू ती हुन्। यो विषयमा दाइले त्यहाँ घुमेको हुनाले म फेरि गएकै छैन, दाइले भने ठाउँै गएको छैन।
होइन, यस्तो हो, के हुन्छ भने भाषा चाहिँ हामीले, भाषा र संस्कार चाहिँ हामीले उता र यता बाँडिँदै गर्दाखेरि भाषा संस्कार चाहिँ गयो। लिपि चाहिँ अलिकति हामीले लिपिको विषयमा चाहिँ हामीले एकदम गहन भएर सोच्दै गर्दाखेरि त्यही हो, यो सिनेमाको पनि मेन हजुरले हेरिहाल्नुभयो, सिनेमाको पनि उठान गर्न खोजेको विषयवस्तु पनि त्यही हो। हामीले भाषा बोल्दै गर्दा त्यो भाषासँग गाँसिएर आउने लिपिहरू र त्यसले भन्न खोजेका कुराहरू अझै स्पष्ट रूपमा संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली भाषीहरूसम्म त्यसले अझै चाहिँ एउटा इँटा थप्न मद्दत गरोस् भाषाको विषयमा भनेर यो जुन एउटा गहन विषयमा म त विशेष गरी यस चलचित्रको निर्माता निर्देशकज्यूहरूलाई विशेष धन्यवादै व्यक्त गर्न चाहन्छु, किनकि यो एउटा एकदमै गम्भीर विषय हो क्या, जुन विषयलाई उहाँहरूले उठान गर्नुभयो र यहाँसम्म अहिले सिनेमा हलसम्म लिएर आउनुभयो र असारको 27 गतेबाट देशभर प्रदर्शन हुनेछ र आशा छ संसारभरि जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँ यो चलचित्र उहाँहरूले अथवा हामीले लिएर जान्छौँ र अझै यसलाई चाहिँ म बोल्दैछु एकचोटि, यसलाई चाहिँ अझै जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ सबैतिर चाहिँ पुर्याउने हामीले प्रयास गर्नेछौँ।
यहाँ बोल्न मिल्छ क्या?
होइन, मैले उहाँहरूको पीडा बुझेको भएर नै यो चलचित्रसँग जोडिएको हो र यस चलचित्रमा भएको आज मेरो देश उतै छुट्यो भन्ने राजेश पायल राई दाईले गाउनुभएको र त्यसै गरी तुरेम्पा हाङ राईज्यूको सङ्गीत रहेको गीत म आफै स्वयंले कलम चलाएर मसी खर्च गरेर यस चलचित्रमा लेखेको हुँ र यस चलचित्रमा जुन लेखेको थिएँ हजुरहरूले देख्नुभयो आज भिजुअल मार्फत, त्यो मेरो भोगाई र मैले देखेको देखाइ हो बाहिरबाट र कतिसम्म भोग्नु भएको छ त्यो त अब चलचित्र हेरेर आम दर्शकले नै भन्नुहुन्छ होला। धन्यवाद।
चुनौती त मलाई सबभन्दा पहिलो कुरा त यो सब्जेक्ट नै अलिकति चुनौतीपूर्ण थियो र त्यो चाहिँ गर्नै पर्ने र सुन्दाखेरि पनि गरौँ गरौँ लाग्ने खालको सब्जेक्ट भएको हुनाले यसमा जोडिएँ। हजुरले अघि भन्नुभएको जस्तै म चाहिँ भुटानको एउटा पात्रको हिसाबमा प्रतिनिधित्व गर्ने पात्र हुन्छु, जहाँ चाहिँ अघि हजुरले भन्नुभएको थियो नेपाली भाषा मजाले बोलिन्छ तर पढाइ हुँदैन, समस्याको कुरा हो। अनि भाषा संस्कारको कुरामा चाहिँ जसरी यो चलचित्र चाहिँ एउटा नेपाली भाषी संसारमा जहाँ जहाँ छन् उहाँहरूको एउटा संयुक्त कथा हो, होइन? नेपालको मात्रै नभएर नेपाली भाषी जहाँ जहाँ छन् विश्वभरिमा उहाँहरूको संयुक्त कथा हो। भाषा संस्कारको कुरा गर्दै गर्दा म आफ्नो बुद्धि तामाङ हो र तामाङ भाषा संस्कारलाई पनि म त्यसलाई पनि कन्भर्ट गरेर हेर्छु के।
धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट हाम्रो मिडिया टिमलाई, हजुरहरूले टाइम दिनुभयो। यो मुभी चाहिँ एकदमै राम्रो छ अनि झन् हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अलिक नयाँ सिनेमै हो अनि त्यही भएर म चाहिँ एकदमै लकी र ग्रेटफुल छु कि म यस्तो अपर्च्युनिटी मिलेँ। मैले झन् हाम्रो एकदमै राम्रो ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड एक्टर्सहरूसँग मैले खेल्नु पाएँ उहाँहरूसँग। सो हाम्रो डिरेक्टर, हाम्रो सबै, हाम्रो यो मन त मेरो नेपाली होको टिमलाई धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ हाम्रो दिदी दाजुहरू, आमा बुवाहरू सबैलाई चाहिँ यो मुभी हाम्रो यो मन त मेरो नेपाली हो एक चोटि चाहिँ आउनु भन्छु सिनेमामा हेर्नु लागि। एकदमै राम्रो मेसेज छ। धन्यवाद। अब हजुरहरूले सुनिरहनु भएको छ, मेरै अलिक गाह्रै हुन्छ। सिम्पल नेपाली चाहिँ बोल्न सक्छु तर त्यस्तो लिटरेचर नेपाली चाहिँ अलिक गाह्रै हुन्छ। तर पनि हामी सबै विदेशमा बसेको नेपाली यङ जेनेरेसन्सहरू चाहिँ एकदमै कोसिस गर्छु हाम्रो नेपाली मन, नेपालीपनलाई कहिले नबिर्सिनु भनेर। अनि विदेशमा बसेर पनि हाम्रो मन नेपाली छ अनि सधैँभरि नै नेपाली हुन्छ।
तपाईँ यो सिनेमा खेलिसकेपछि अब अमेरिका गएर नयाँ बच्चा बच्ची भाइ बहिनी नेपाली भाषीहरूलाई आफ्नो भाषा सिकाउनुहुन्छ?
म युएस हुँदाखेरि हाम्रो नेपाली डान्सै सिकाउँछु, त्यही भएर मेरो त्यही लाइनै हो, त्यही गरिरहेको थिएँ। अहिले पनि इन्सपायर गर्न चाहन्छु हाम्रो विदेशमा बसेको नेपालीहरूलाई पनि आफ्नो प्राउड हुनुपर्छ, आफू को हो भनेर प्राउड हुनुपर्छ भनेर।
के भनौँ अब सबैजनाले राम्रो फुल फिल्म फुल फेजमा बसेर हेरिदिनु भयो, त्यो नै मेरो लागि एकदमै खुसीको कुरा हो। सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदमै धेरै धेरै आभारी छु। त्यो पनि एकदमै त्यो भूमिका चाहिँ एकदमै ठुलो हुन्छ त्यसको पनि होइन, हरेक सेक्टरबाट गर्न सकेर एउटा साहित्य पनि त्यसको लागि ठुलो कुरा हो। एकदमै खुसी भएको छ होइन। यो प्रोजेक्टमा हाम्रो मित्र सरसँग जोडिनु पाउँदा पनि एकदमै खुसी छु। र सम्पूर्ण कलाकार मेरो साथीभाइहरूले जति हामीलाई यो फिल्ममा सपोर्ट गर्नुभयो, धेरै खुसी लागेको छ। मसँग शब्द छैन के गरेर यसलाई एक्सप्लेन गरौँ भनेर। त्यो त अलिक च्यालेन्जिङै थियो होइन। यो अहिले चलचित्र हेर्दै मैले त दसौँचोटि हेरेँ, हामी स्क्रिप्टमा पनि 20औँचोटि, 50औँचोटि, वर्षौँ 2-3 वर्षको स्टडीपछि यो निक्लेको हो। अनि हामीलाई गर्दै जाँदाखेरि काहीँ चुक्यौँ भने चाहिँ हामी फुल्ली माइनस हुन्छौँ भनेर एकदम मेहनत गरियो। र हेर्दै जाँदाखेरि कता कता नेपाल सरकारले बनाउनु पर्ने चलचित्र हो जस्तो पनि फिल भइरहेको थियो।
हो
र अहिले आएर दर्शकको जुन एउटा दुई चारवटा अमेरिका र नेपालमा सो गर्दाखेरिको जुन रिभ्यू पाइरहेको छु, त्यसको लागि फिल्म हिट नहोला, सुपर हिट नहोला, तर पछिको लागि चलचित्र क्षेत्रमा एउटा दस्तावेज बनाएछु कि जस्तो भन्ने चाहिँ महसुस चाहिँ भइरहेछ।
जसले हेर्नुहुन्छ उहाँहरूको यो दिमागमा होइन मनमै बस्ने मुभी छ है।
म चाहिँ स्टोरी 2014देखि जुन सोच गरेर मैले अहिलेसम्म दुःख गरेँ होइन, र हाम्रो पछाडि रोशन श्रेष्ठ लगायत एन्टायर टिम होइन जोडिएर चाहिँ यो एउटा हाम्रो एउटा पहिचान निस्क्यो होइन। यो निस्किँदाखेरि चाहिँ म कहिले काहीँ चाहिँ म कता कता हराएको होइन, मैले चाहिँ यो के गरिरहेको छु, यो मैले चाहिँ किन गर्नुपर्ने भन्ने लागिरहन्थ्यो क्या कहिले कहिले चाहिँ होइन। तर अहिले आएर सम्पूर्ण दर्शकहरूले होइन, हिजोको दिन मैले युएसमा पनि देखाएँ, अहिले आएर यहाँ नेपालको दाजुभाइ दिदीबहिनी आमाबाहरूले पनि होइन, अग्रज फिल्म मेकर्सहरूले पनि यो होइन सही काम गरेछ भनेर चाहिँ एकदम जस्टिफाई गरे कि हाम्रो टिमले, हामीले। र यो चाहिँ एउटा सुरुवात, एउटा अभियान हो र हामी सम्पूर्ण नेपाली हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने महसुस भएर मलाई एकदम एकदम हल्का भइरहेछ। किनभने यो आँसु खुसीको आँसु पनि हो होइन, यो मिश्रित आँसु हो होइन, हिजोको दिनको दुःखको आँसु पनि छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली मनहरूले, नेपालीहरूले चाहिँ माया दुई शब्द पोख्दाखेरि चाहिँ एकदम म आज चाहिँ एकदम यो मेरो हृदय खुल्ला भएको जस्तो भइरहेछ।
हस्, thank you very much, thank you, best wishes.
रोशनजी के बोल्नुहुन्छ अन्त्यमा? प्रोड्युसर पनि हुनुहुन्छ तपाईँ।